nepalnews.com. News from Nepal as it happens.
संसदको विशेष अधिवेशन बोलाउनको लागि एकीकृत नेकपा माओवादीको प्रस्तावलाई साना पार्टीहरूले अस्वीकार गरेका छन्। मंगलबार पार्टी संसदीय दलको कार्यालयमा 8 साना पार्टीसँगको छलफलमा माओवादीले विशेष अधिवेशन बोलाउन आवश्यक रहेको प्रस्ताव राखे पनि साना दलहरूले त्यसलाई ठाडै अस्वीकार गरेका हुन्। माओवादीले वर्तमान सरकार तत्काल अधिवेशन बोलाउने पक्षमा नरहेकोले विशेष अधिवेशन बोलाएर भए पनि संसदबाट जारी गतिरोधको निकास खोजिनुपर्ने भन्दै आफूले ल्याएको प्रस्तावमा सहयोग गर्न आग्रह गरेको थियो। जवाफमा साना दलहरूले दलीय सहमति निर्माण नभई विशेष अधिवेशनले पनि कुनै समाधान नदिने भन्दै दलीय सहमतिमा संसदको नियमित अधिवेशन बोलाउनु पर्ने सुझाव दिएका थिए।
अहिले विशेष अधिवेशन बोलाएर समस्याको हल हुँदैन। त्यसका लागि राजनीतिक दलहरू सहमति कायम गरेर अधिवेशन नै बोलाउनुपर्छ, सहमति गरेर, त्यो सही उपाय हुन्छ। र विशेष अधिवेशनले समस्याको हल कसरी गर्छ त्यो कुरा चाहिँ के भने स्पष्ट छैन। त्यसकारणले हामीले अहिले तत्कालै चाहिँ संसदको अधिवेशन चाहिँ बोलाउनु पर्छ, सहमति गरेर अधिवेशनै बोलाउनु पर्छ र विशेष अधिवेशनले समस्या हल गर्दैन भन्ने हामीलाई लागेको छ।
बैठकमा साना दलहरूले माओवादीको विशेष अधिवेशन बोलाउने प्रस्ताव स्वीकार गरे पनि दलीय सहमतिमा जति सक्दो चाँडो संसदको नियमित अधिवेशन बोलाउने कुरामा सहमति जनाएका छन्। त्यसको लागि अन्य दलहरूसँगको छलफललाई तीव्रता दिनुपर्ने र संयुक्त रूपमा नियमित अधिवेशन बोलाउन आग्रह गर्ने निर्णय समेत आजको बैठकमा भएको छ।
अहिले देशको अहिलेको परिस्थितिमा राष्ट्रले प्रधानमन्त्री समेत पाउन नसकेको अनुनयको बन्दी भइरहेको अवस्थामा सदनको अधिवेशन बोलाउनु अनिवार्य छ, व्यवस्थापिका संसदको अधिवेशन बोलाउनु अनिवार्य छ। त्यसको निम्ति संविधानको प्रावधान अन्तर्गत सभासदहरूले नै पहल कदमी लिएर सदनको बैठक बोलाउने भन्ने पनि हाम्रो सहमति भएको छ। त्यसैले भोलि हामीले त्यसलाई अन्तिम रूप दिन फेरि पार्टीहरूको बैठक बस्छौँ र भोलि 11 बजे बस्ने बैठकले यसबारेमा अन्तिम निर्णय गरेर संसदको अधिवेशन बोलाउने प्रक्रियाको निम्ति कदम चाल्नेछ।
बैठकमा मधेसी जनाधिकार फोरम, जनमुक्ति पार्टी, जनता दल, नेकपा एकीकृत, नेपाल राष्ट्र पार्टी, नेकपा माले, समाजवादी, सद्भावना सरिता गिरी समेत गरी 8 दलको सहभागिता रहेको थियो। त्यसै विषयमा माओवादीले भोलि बिहान काङ्ग्रेस र नेकपा एमालेसँग थप छलफल गर्ने निर्णय समेत गरेको छ। विशेष अधिवेशन बोलाउन आवश्यक रहेको माओवादीको प्रस्ताव साना दलहरूद्वारा अस्वीकृत गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.